काठमाडौँका विभिन्न स्थानमा सुकुम्बासी बस्ती हटाइएपछि देशव्यापी रूपमा यसको प्रभाव र परिणामबारे बहस चर्किएको छ। सरकारको कदम तत्कालीन व्यवस्थापनका हिसाबले प्रभावकारी देखिए पनि दीर्घकालीन रूपमा यसले ठूलो सामाजिक, कानुनी र मानवीय सङ्कट निम्त्याउने सङ्केत देखिएको छ। देशभर करिब 11,52,000 परिवार भूमिहीन वा अव्यवस्थित बसोबासीका रूपमा रहेका छन्। यस्तो अवस्थामा काठमाडौँ उपत्यकामा गरिएको उठीवास केवल स्थानीय समस्या नभई राष्ट्रिय चुनौतीको रूपमा देखिन्छ। यदि यस्तै शैलीमा देशभर बस्ती हटाइयो भने करिब 50 लाख मानिस प्रत्यक्ष प्रभावित हुन सक्ने अनुमान गरिएको छ। नेपालको संविधानले प्रत्येक नागरिकलाई उपयुक्त आवासको हक सुनिश्चित गरेको छ। कानुन बमोजिम बाहेक कसैलाई पनि वासस्थानबाट हटाउन नमिल्ने स्पष्ट व्यवस्था छ। यद्यपि सुकुम्बासीको हकमा उनीहरूको जमिनको स्वामित्व नहुने भएकाले व्यवहारिक जटिलता देखिन्छ, तर कानुनी प्रक्रिया पूरा नगरी हटाउनु संविधानको भावना विपरीत मानिन्छ। कानुनविदहरूका अनुसार सुकुम्बासीको पहिचान र प्रमाणीकरण नै समाधानको पहिलो आधार हो। प्रमाणीकरण बिना हटाउँदा वास्तविक सुकुम्बासी र हुकुमबासी छुट्याउन सकिँदैन। यसले गर्दा वास्तविक पीडित नै सबैभन्दा बढी मारमा पर्ने जोखिम रहन्छ। उच्च अदालत पाटनले यसअघि नै सुकुम्बासीको पहिचान गरी निश्चित समयभित्र प्रमाणीकरण गर्ने आदेश दिएको थियो, तर सम्बन्धित निकायले उक्त आदेश कार्यान्वयन नगरेको देखिन्छ। यसले राज्यका निकायबीच समन्वयको अभाव र कार्यान्वयन कमजोरी उजागर गरेको छ। सर्वोच्च अदालतले पनि विभिन्न आदेश मार्फत सुकुम्बासीलाई हटाउनु अघि वैकल्पिक बसोबासको व्यवस्था गर्नुपर्ने स्पष्ट निर्देशन दिएको छ। राज्यले आफ्ना नागरिकलाई सडकमा अलपत्र पार्न नमिल्ने अदालतको धारणा रहेको छ, तर पछिल्लो कदममा यस्तो व्यवस्थाको अभाव देखिएको छ। सरकारले एक साताभित्र सूचना जारी गरेर बस्ती हटाउनु प्रक्रियागत हिसाबले पनि विवादास्पद बनेको छ। शासकीय सुधार सम्बन्धी प्रावधानले पहिला पहिचान, त्यसपछि प्रमाणीकरण र अन्त्यमा व्यवस्थापन गर्ने स्पष्ट कार्यविधि तोकेको छ, तर यी चरणहरूलाई बेवास्ता गर्दै सिधै हटाउने कदम चालिएको आरोप छ। भूमि सम्बन्धी ऐनले राष्ट्रिय भूमि आयोग मार्फत सुकुम्बासीको लगत सङ्कलन र प्रमाणीकरण गर्ने व्यवस्था गरेको छ। आयोगको काम पूरा नहुँदै स्थानीय तह वा प्रशासनले बल प्रयोग गर्नु कानुनी द्वन्द्व निम्त्याउने देखिन्छ। यसले सङ्घीय र स्थानीय तहबीच अधिकारको टकराव समेत बढाउन सक्छ। मानव अधिकारका दृष्टिले पनि यो विषय गम्भीर छ। अन्तर्राष्ट्रिय सन्धिहरूले सुरक्षित आवासलाई आधारभूत अधिकारका रूपमा मान्यता दिएका छन्। बिना विकल्प गरिने निष्कासनलाई मानव अधिकार उल्लङ्घनको रूपमा हेरिन्छ। यस्तो अवस्थामा राज्यले लिएको निर्णय अन्तर्राष्ट्रिय दायित्वसँग पनि जोडिएको विषय बन्न पुगेको छ। विशेषज्ञहरूका अनुसार सुकुम्बासी समस्या जमिनको मुद्दा मात्र होइन, यो गरिबी, बेरोजगारी, सहरीकरण र राज्यको योजना अभावसँग जोडिएको जटिल सामाजिक समस्या हो। त्यसैले यसको समाधान पनि समग्र र दीर्घकालीन हुनपर्छ। सुकुम्बासी समस्या समाधानका लागि स्पष्ट नीति, प्रभावकारी कार्यान्वयन र मानवीय दृष्टिकोण आवश्यक देखिन्छ। प्रमाणीकरण, वैकल्पिक बसोबास र दीर्घकालीन योजना बिना गरिने कुनै पनि कदमले राज्य र नागरिक बीचको विश्वास कमजोर बनाउने खतरा रहन्छ। अहिलेको परिस्थिति सुधार्न राज्यले कानुन सम्मत र संवेदनशील बाटो रोज्नु अपरिहार्य देखिन्छ।